घर चली भ्याएर दमकल आउने, दमकल आउने, यो दमकल
हजुरको नि त्यसरी बसेर सबैजना मिलेर अहिले खाना खान लागेको छौँ। म उता हुनुहुन्छ। बिरामी नै भएर सुत्नु भएको हो कि किन हो?
होइन, बिरामी त होइन। खसी झन् सबैले हेर्छ युट्युब झन्।
डढेलो लागेको।
Subscribe the vlog and like.
Hello guys, उहाँहरूको भ्युवर्स, उहाँको नभएको भ्युवर्स पनि प्योर भ्युवर्स बन्नु होला, सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई। च्यानलको नाम के हो? RN vlog. Please subscribe गरिदिनु।
अनि त्यही त गाइस, अनि गुड मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अब चाहिँ हजुरहरूले चाहिँ अघिल्लो भिडियो चाहिँ हेरिसक्नु भएको छ। मैले चाहिँ जुत्ता सुत्ता यताउति सबै कुराहरू चाहिँ किनेर रेडी भएको थियो नि त मेरो होइन। अनि कपडा सापडा प्यान्ट स्यान्ट यताउति किनेर चाहिँ रेडी थियो। हाम्रो चाहिँ घुम्ने चाहिँ आज चाहिँ सुरु भइसकेको छ। मैले बिहान चाहिँ भिडियो किन स्टार्ट नगरेको भन्दा है, किन नगरेको भन्दाखेरि चाहिँ रातिमा चाहिँ अलिक त्यति साह्रो राम्रो आउँदैन क्या, रातिमा चाहिँ राम्रो आउँदैन। अनि रातिमा अलिकति राम्रो निकाल्नु पऱ्यो नि त फेरि भिडियो, त्यही भएर चाहिँ अहिले खिचिरहेको छु। अनि हामीहरू चाहिँ आज चाहिँ दोलखा जान्छौँ, दोलखा गएर बस्ने भन्ने कुरो छ। अब हेरौँ कहाँ गएर बस्नुहुन्छ के गरिन्छ त्यो अझ राम्रोसँग थाहा छैन है। अनि हाम्रो गाडी चाहिँ यही हो है। यसरी चाहिँ अब हिजो चाहिँ यो मैले गएर प्रिन्ट गरेको हजुरहरूले देख्न सक्नुहुन्छ, अलकापुर आमा समूह, अल्का अनि अवलोकन भ्रमण। अनि यहाँ चाहिँ के छ भन्दाखेरि आरएन ब्लक छ है, यहाँ चाहिँ आरएन ब्लक छ, आरएन ब्लक पनि जाने भनेर। अनि त्यही हो, गाडीभित्र चाहिँ सबैजना बसिसक्नु भएको छ। अब चाहिँ हामीहरू पनि जान्छौँ।
ठ्याक्क
यता चाहिँ दाईहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई निकै राम्रो तरिकाले लाँदै हुनुहुन्छ है। हामी चाहिँ आज कहाँ गएर बस्छौँ अरे दाइ?
हामी आज दोलखा गएर बस्ने हो।
दोलखा गएर बस्छौँ अनि अरूतिर चाहिँ भोलि जान्छौँ है। आज गएर बस्ने मात्र हो।
आज गएर दोलखा बस्ने, भोलि कालिन्चोकको चाहिँ दर्शन गरेर त्यहाँबाट फेरि रिटर्न हुने, त्यहाँबाट चाहिँ हलेसी महादेव दर्शन गर्न जाने भनेको। अब आमा समूहले के भन्नुहुन्छ त्यसमा वहीँ गएर सल्लाह गर्दैछौँ। त्यो भएन छ भने पनि हामी फेरि रिटर्न काठमाडौँ आएर बास बस्नेछौँ। काठमाडौँबाट फेरि भोलि पशुपति, चन्द्रगिरी, दक्षिण कालिका, चन्द्रगिरी लास्ट टाइम हेरेर हिँड्नु पऱ्यो।
चन्द्रगिरी त हामी लास्टमा होला नि जाने है। अनि त्यही त हामीहरू चाहिँ घुमेको घुमे घुमेको घुमे गर्छौँ है। अब यसरी चाहिँ फेरि फेरि गइन्न नि त, त्यही भएर चाहिँ घुमे घुमे हुन्छ। हेर्नु होला भिडियो चाहिँ के कस्तो लाग्छ, राम्रो लाग्यो चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि हाम्रो गाडी चाहिँ यही हो के अरे, यस्तो चाहिँ च्याट्ट परेको छ, यसरी बस्नुभयो क्या सबैजना हुनुहुन्छ है, सबैजना चाहिँ बस्नुभएको छ। सामानहरू चाहिँ यसरी यता यता छ। अनि सबैजना चाहिँ यसरी ट्याक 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 हुनुहुन्छ है। हो त्यहाँ चाहिँ हामी बस्दैनौँ, त्यहाँ चाहिँ गुरुजी दाई मात्र बस्ने। यता चाहिँ आमा हुनुहुन्छ, यता हुनुहुन्छ है। ल हेर्नु है, हामी चाहिँ यसरी ट्याक्क सबैजना।
हाम्रो
के भन्नुहुन्छ हजुरले?
मैले पनि आए जस्तो भएको छैन भने चाहिँ छोरा हाम्रो सबै कुरो ट्याक ट्याक पाएर यस्तो ताल्ली भएन ट्याक्ने।
यता चाहिँ एकजना चाहिँ हाम्रो आउनु भएन, त्यो भएर चाहिँ सिट खाली छ है।
एकजना त को रेखा भन्नु नि सिट।
को अरे आउनु भएको?
सुनिता कणेल आउनु भएन, अनि कणेल आमा कृष्णा कणेल आमा आउनु भएन,
दिदी आउनु भएन,
रेखाले
रेखा छेत्री पनि आउनु भएन,
सुनिता दिदी आउनु भएन, सुनिता दिदी चाहिँ अब जानियो जानियो भनेर उफ्रिँदै हुनुहुन्थ्यो, भनी आउनु भएन।
रेखाले खबर
रेखाले नि खबरै दिनु भएन।
अनि त्यही त हामीहरू चाहिँ अब त जान्छौँ है।
किन माया तर्कियो मसित।
त्यही त हामीहरू चाहिँ गाडीमा नाचेर रमाइलो भइरहेको छ हामीलाई चाहिँ है। गाडीमा सबैजना चाहिँ गाडीमा नाच्नु भएको छ, एकदम भन्दा एकदम रमाइलो भएको छ।
गाडीमा चाहिँ हावा हाल्नु पर्ने भयो। हाम्रो चाहिँ गाडीको चाहिँ हावा चाहिँ अलिकति कम रहेछ है। हाम्रो चाहिँ गाडीको चाहिँ हावा चाहिँ अलिकति कम रहेछ, त्यही भएर चाहिँ यता चाहिँ गाडीमा चाहिँ हावा हाल्दैछौँ। अनि यता भित्र चाहिँ के गर्नुहुन्छ, भित्र चाहिँ नाचेर उफ्रेर धुमधाम छ, गाडी पुरै हल्लिरहेछ। यहाँभित्र हुनुहुन्छ है, नाचिराख्नु भएको छ। अनि त्यही हो। वहाँबाट जाम छ है। हाम्रो गाडी चाहिँ ऊ त्यहाँ बसिरहेको छ त्यसरी है। यस्तो जाम रहेछ कि त्यहाँ थियौँ, यता कहाँ थियौँ छ जाम, यस्तो जाम हेरौँ है। अनि जाम चाहिँ कति बेला खुल्छ, हामीले चाहिँ खाना पनि खाएको छैनौँ क्या, अनि खानासानाहरू केही पनि खाएको छैन। अब एकछिन बसी कति बेला खुल्छ अनि गएर चाहिँ बल्ल खान्छौँ है। कुरो चाहिँ त्यही हो। अब म अहिले निदाएको छु कि गाडीमा अलिकति म निदाएर चाहिँ अलिक बेहाल भएको छ ज्यानलाई चाहिँ। अनि त्यस्तै छ, अलि अल्छी लागिरहेको छ। पहिला भात सात खाने, अनि बल्ल उफ्रिने फुफ्रिने नाच्ने साच्ने यताउति के के हुन्छ है, अनि बल्ल पछि गर्नु। हामीहरू चाहिँ आउँदा थियौँ, मेरो चाहिँ जाम चाहिँ किन भएको रहेछ भन्दाखेरि उता चाहिँ गाडी चाहिँ आगो लागेको रहेछ, त्यो भएर चाहिँ रहेछ है। अब यो कति बेला निम्छ चाहिँ के के हुन्छ, अनि बल्ल हामीहरू जान्छौँ। चाहिँ किन यस्तो ढिलो भयो भनेर चाहिँ त्यो कुरिरहेको थिएँ, तर चाहिँ किन ढिलो भएको रहेछ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ आगो यसरी बल्ल रहेछ कि ट्रकमा चाहिँ आगो लागेको रहेछ, त्यो भएर चाहिँ ढिलो भएको रहेछ हामीलाई। अब यो कति बेला निभाउँछन् के के हुन्छ, अनि बल्ल हामीहरू जान्छौँ। हेर्नु यस्तो भयो कि आगो लाएर। ओ भाइ त हो, आओ त्यहाँबाट यता आउनु दिएको छैन है। अनि तलै तलै छ क्या हाम्रो गाडी त, कता कता तलै छ। अब अनि अलि माथि पनि छ है। कुरो चाहिँ त्यही हो। अब हजुरले चाहिँ राम्रोसँग हेर्नु होला, यसरी जल्दो रहेछ यहाँको के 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 ल्याएको होला, कपडा सपडा ल्याएको होला। अनि डोजरले चाहिँ उद्यानमा माटो लिँदै उद्यान लाँदै हाल्दै गरेको रहेछ कि डोजरले है। अब पानी सानी बरु पानी ल्याएर हाले पनि हुन्थ्यो कि यिनीहरूको के हो के हो यो। त्यहाँको त्यो राप चाहिँ यहीँसम्म आइसक्यो, आएको छ क्या मलाई। यस्तो त्यही त अहिले चाहिँ केही अलिकति केही चाहिँ अलिकति आगो सागो निभिसकेको छ है। अनि उ त्यहाँको ट्रक अब हजुरहरूले देखि नै हाल्नुभयो। गाडीहरू चाहिँ पहिला चाहिँ यताको माथिको जान दियो कि यिनीहरूले माथिको जान दियो, यहाँ डोजर भएर हामी जान पाएन। अब तलबाट जाने, तलबाट चाहिँ हाम्रो चाहिँ उहाँ तल परेको छ क्या, उहाँ चाहिँ हाम्रो गाडी कति बेला आउँछ त्यो पनि केही पनि थाहा छैन। अब एकछिन हामीलाई भ्याउ भयो कि किनभने हामी अलि उतैपट्टि खाना खाएको भए हामीलाई टाइम लाग्ने थिएन है। उनीहरूले ढिक्क हुन्छ कि यता खुल्ने बेलामा। अब यहाँबाट 5 मिनट उतापट्टि हामीले खाना खान्छौँ। अनि
दमकल घर डढेर आउने, के अरे कुनै मान्छेहरू मरेर पुलिस आइपुग्ने, त्यही नै हो। यस्ता बज्या खै अब डढिसक्यो, के काम?
कामै छैन नि यसको, इन्जिन पनि
मान्छे मरिसकेर घाटमा लगेर कात्र के काम? दमकल ओ अहिले रोडमा हाल्ने पानी आएर के काम यो? सकिसक्यो तातो नछारोको पानी यहाँ भयो, घाटमा लगेर कात्र भने जस्तै हो। हो भो त्यस्ता मरे रोडमा छ्याप्ने पानी आएको, यो पनि के को दमकल हो र?
पानी सकेर अब त कामै छैन, पुरै जलिसक्यो।
सकिसक्यो त के काम यो? सकिएर के काम यो? त्यही हो, पुलिस पनि मरी भएर पुग्छ। भयो सकियो। ओ घिनै आउनु पर्ने यो पानी त, ओ घिनै पाउनु पर्ने पानी अहिले आएर के काम? तातो नछारोको पानी, तातो नछारोको पुलिस हो। म त रिस उठ्छ नि, हामी त परेको मान्छे, भोग्या मान्छे।
चक्का जाम भएर गाइजहरू हेर्नु सक्नुहुन्छ पुरै है। यहाँदेखि पुरा बसहरू जिपहरू उता उतासम्म छ है। हामीहरू चाहिँ
ओइ दमकल कहाँ गयो? ल पानीले छ्यापेको, तिमीहरूको दमकल छैन?
खान्छ त्यतिमाबाट हो। घर जल्या छ, गाडी जल्या छ, बाल्टीले छेपेर तिमीहरूको दमकल खोइ
दमकल त हुनुपर्ने हो नि त।
हो त भनेको हो त। मैले त्यही बाल्टी छेपे त हामीले पनि सक्छ नि बाल्टीमा ल्याउनु त। एक बाल्टी पानी हामीले ल्याउनु सक्दैन खै छैन। माटो हालेको छ, दमकल कहाँ गयो? माटो हालेको छ दमकल हरेक र पो दमकललाई पानीको डढे लागेको ठाउँमा, घर जलेको ठाउँमा, आगो लागेको ठाउँमा दमकल चाहिने।
भर्खरै 15 मिनट भयो।
खोइ त दमकल? यस्ता बज्या खालि बाल्टी नै बाल्टी। हामी नि घरबाट जल्दा परेको मान्छे हो, आउन्न भने बेलामा तेरिमाबाट दमकललाई पो डोरा लगाइदिनु पर्ने, आगो लगाइदिनु पर्ने दमकललाई पो। कहाँ गयो त्यो दमकल? हो हामी पनि परेर बसेका मान्छे हो। घर डढेर भ्याइसक्यो, दमकल आउन्न। उयो गाउँघरको पानीले ऊहरू बाल्टीमा बोकेर गर्नुपर्छ। के काम यो, के पत्ता होइन? यो दमकललाई पो आगो लाउनु पर्ने, त्यो दमकल कहाँ गयो? दमकललाई आगो लाउनु पर्ने, दमकल कहाँ गयो? यो दमकललाई आगो लाउनु पर्ने, दमकल खोइ? सकिसक्यो, सकिएर पनि उके रोड रोडमा धुलो छर्ने पानी ल्याएर बाल्टीमा हुन्छ मात्रै गरे हो, मेनपालमा मात्रै गरेको हो। माछाले आउँछ दमकल अब सकिगयो त। कुन दमकल आएको? माछाले अब दमकलको के आवश्यकता छ? घर जली भ्याएर दमकल आउने, गाडी जली भ्याएर दमकल आउने।
हजुरको नि
यो दमकलको दमकल के काम छ यो दमकलको? माछाले हुनु थाहा भएर हामीले बोल्यो, हामीले के अरे बोल्छ त्यत्रो क्षति भयो, गाडी जलेको दमकल पछि आएर हुन्छ पार्टीमा आगो र।
काम चाहिँ बल्ल खुल्ला जस्तो भइसकेको छ। माथिबाट चाहिँ पहिला चाहिँ माथिको गाडीहरूलाई आउन दियो कि यिनीहरूले, अब माथिबाट गाडीहरू आउँदैछ। अनि अब हामी चाहिँ यहीँ कुर्छौँ, अनि गाडी आउँछ उताबाट, अनि बल्ल हामीहरू चढेर जान्छौँ है। यस्तो भयो, त्यो भएर मुडै अफ गरिदिएको। झन् घुम्न आएको यस्तो मन्दिरतिर आएको, झन् तनाव बिहार यस्तो यो है। त्यही त। अनि त्यही हो, भिडियो कस्तो लाग्छ भनेर पनि के भन्ने, यो जले अर्काको यस्तो नोक्सान भएको बेलामा। त्यही त है, बल्ल खुल्यो कि, बल्ल खुल्यो। हाम्रो गाडी चाहिँ यताबाट आउँदैछ कि तलबाट आउँदैछ। ल हाम्रो गाडी चाहिँ यही हो, अर्को कुरा। अनि त्यही त, हामीहरू चाहिँ एकछिन चाहिँ अब खानासाना खाने भनेर यहाँ बसिरहेको छौँ। ऊ त्यता अब गाडीबाट चाहिँ झर्दै हुनुहुन्छ कि, अब सबैजना चाहिँ झर्दै हुनुहुन्छ है। अब एकछिनमा झर्नुहुन्छ, खानासाना हामीले यहाँ खान्छौँ, बन्द रहेछ कि माथि। अनि खानासाना खाएर हामी फेरि एकछिन पछि जान्छौँ। अब हेरौँ बाटोमा के कस्तो हुन्छ। अहिले त अब ट्रक आगो लाग्यो है, अब हजुरहरूले देखि नै हाल्नुभयो। अब फेरि जाउँ के कस्तो हुन्छ बाटोमा है। अनि भिडियो चाहिँ पुरा हेर्नु होला। अनि कस्तो लाग्छ, राम्रो लाग्यो चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हामीहरू सबैजनाले चाहिँ अहिले यहाँ खाना खान लागेको छौँ है। हजुरहरू त्यो त त्यसरी बसेर सबैजना मिलेर अहिले खाना खान लागेको छौँ। मम्मीहरू चाहिँ ऊ त्यता हुनुहुन्छ, हामी चाहिँ त्यसरी गफ गर्दै। त्यही त, त्यही हो है गाई चाहिँ। मैले चाहिँ गर्मी भएर कोक लिएर आएको छु, ए कोक होइन यो डिउ हो। अनि त्यही त, खानासाना खाइयो, यताउति भयो। अनि झुस्सो भयो कि फेरि बाटोको खाना अलिक त्यति साह्रो मिठो हुँदैन, के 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 हाल्छ कि यस्तो मान्छे कि खाना पनि मन त। अनि त्यही हो, अब जे भए पनि भोक लागेको थियो, भोक अब मेटियो। अनि अब चाहिँ जानुपर्छ कि खानासाना खाइयो नि त। अनि अब फेरि बाटोमा उता पनि जाम पनि हुनसक्छ, के छ केही पनि थाहा छैन। जाउँ हेरौँ बाटोमा के कस्तो हुन्छ, हामीले के कस्तो अझ कठिनाइहरू भोग्नुपर्छ कि रमाइलो हुन्छ कि के कस्तो हुन्छ, हजुरहरूले हेरि नै हाल्नुहुन्छ। हजुर बिरामी नै भएर सुत्नु भएको हो कि किन हो?
होइन, बिरामी त होइन, तै पनि भात खाएर भात तल लाग्यौँ है मैले।
ए भनेपछि एक थाललाई तल लाउन भएको।
एक थाललाई तल लाग्यौँ। ल त्यही हो।
ल ठिकै छ। अब यता पनि हुनुहुन्छ, बजेले त दाँत कोट्याउँदै हुनुहुन्छ हो, मासु खानुभएको छ भने थाहा भयो।
खानु नखाएको हो, खानु नखाएको, नखाएको हो, खानु नखाएको हो।
ल यताबाट आउँदै हुनुहुन्छ है।
ल
घुन खान लगाएको म त
ए गुण खान गएको के हो? ए मेरो बाबु कसरी बसेको त म त यति दिन थिएँ नि।
अन्त नि, म त पन्साउँदै पन्साउँदै, म त धेरै घुन पऱ्यो कि।
हो।
अनि पन्साउँदै पन्साउँदै
मैले पनि खाएँ कि एउटा घुन त।
ओराली लागेको
हरिणको चाला।
बाँचुन्जेलसम्म पनि खसी झन् सबैले हेर्छ युट्युब झन् भाइरल हो त नि, सबैले आर्थाले कान्छी दिदी खस्यो भनेर।
खस्यो भनेर झन् भाइरल भइन्छ। के कसरी ल्याउनु भएको यसो?
यही ल्याएको यही पर्छ अहिले खिचौली।
ल खाना खानुभयो के अरे है?
खाना खाइए फालेर आएँ।
घुन्सुन खानुभयो क्यार्नुभयो?
हुन पनि
अलिअलि चाख्नुभयो?
किरासिरा फालेर बमिटाएर आएँ कि।
ठिक छ। त्यसो भए त जाति हेर्नु अझ।
बेलामा
आमाको खबर ठिक छ कि है?
हजुर ठिक छ
ए क्यारा खिच्यानु यत्रो दिएको मलाई भर्खर भात खाएको।
होइन म त खान्न।
खान्छ नि बाबुले।
होइन होइन म त केही खान्न, म त अहिले त्यहीँ छोडेर आएको।
बेला मात्रै नखिच न, खाने मान्छेलाई नि खिच।
ल खाएकै नि खिचौँ।
अहिले भर्खर भात खाएको छु, अहिले पछि एकछिनपछि खाने हो, राख्ने हो है। रघुले र मैले खाने हो।
ल ल
ल ल खाइहाल न त्यहाँ
खाने होइन, अहिले कहाँ रोज्छ त नि, एउटा पो सानो भनेको पो त्यो प्लास्टिक हिँडिदिनु त बहिनी एउटा के नि के दिउँ अचार।
एउटा सानो टुकुरो
हाम्रो गाडी चाहिँ ऊ त्यहाँ के। त्यही त अहिले चाहिँ करिब चाहिँ कति बज्यो अहिले? 7 बजेर चाहिँ 5 मिनट भइसकेको छ। हामीहरू अझै पनि गाडीमा छौँ। बिहानदेखि
आगो लाग्यो।
बिहान हामीहरू लागेको थियो कि डढेलो लागेको। अनि त्यही त बिहान पनि 1 बजे 4 बजे उठेर हिँडेको थियो। अहिले अब 7:05 भइसकेको छ। अझैसम्म हामीहरू गाडीमै छौँ। सबैजना चाहिँ गाडीमा हुनुहुन्छ। यस्तो तरिकाले पुग्ने कहाँ हो त्यो पनि थाहा छैन हामीलाई, कहाँ बस्छौँ भन्ने पनि थाहा छैन।
पुग्ने कहाँ हो थाहा छैन, बस्ने कहाँ हो थाहा पनि थाहा छैन, तर जाँदैछौँ, कुन बेला टुङ्गो लाग्छ थाहा छैन।
अब हेर्दै जाऊँ बाटोमा के कस्तो हुन्छ, अझै कति कठिनाइहरूलाई हामीले भोग्नुपर्छ है। अनि सबैजना चाहिँ यसरी बस्दै हुनुहुन्छ। हालत चाहिँ सबैजनाको खराब भएको छ है आज है।
कसैले भमिट गरेछन्, कसैले खाछन्, कसैले हेरे।
करिब चाहिँ अहिले चाहिँ 9 बजिसकेको छ। हामीहरू चाहिँ भर्खर खानासाना खायौँ है। अब कोही चाहिँ खाँदै हुनुहुन्छ, हामी चाहिँ खाइसक्यौँ। अनि त्यही अब चाहिँ हामी चाहिँ एकछिनमा चाहिँ यहाँ खाना खाने, अलिकति उतापट्टि रुम रहेछ त्यहाँ गएर बस्ने। अनि भोलि बिहान चाहिँ हामीले अझै चार घन्टा अझै लाग्दो रहेछ कि हामीलाई, हामी त्यो कालिन्चोकमा पुग्ने ठाउँमा। भोलि बिहान हामी पुग्छौँ। अहिले चाहिँ अब गएर एकछिनमा सुत्छौँ है। हेरौँ देखि सुत्ने बेलासम्म के कस्तो हुन्छ, भिडियो चाहिँ पुरा हेर्नु होला। त्यही त अहिले चाहिँ हामीहरू चाहिँ खाडी चौर भन्ने ठाउँमा चाहिँ बसेको छौँ। खाडी चौरमा चाहिँ हामीले खानासाना खाने भनेर हामी एकछिन बस्यौँ। अनि अहिले चाहिँ रातिको लगभग 9 बजिसकेको छ कि। रातिको चाहिँ हामी बिहान हिजो त के भन्ने नि, आज बिहान चाहिँ हामीहरू 4 बजे 4:30 बजीतिर हिँडेको मान्छेहरू अहिले 9 बजे चाहिँ बल्ल खाना खाएको छ क्या। बेलुकाको खाना है, दिउँसो त खाइसक्यो खाना, बेलुकाको खाना चाहिँ अहिले 9 बजे खाएको छ। अहिले चाहिँ अझै हामी उहाँ त्यो कालिन्चोक भन्ने ठाउँ पुगेको छैन। अहिले चाहिँ खाडी चौर भन्ने रहेछ यहाँ रहेछ यो ठाउँ, यो सिटी जस्तो के सानो। अनि अहिले चाहिँ हामी यहाँ छौँ है। अब खानासाना खाने अनि हामीहरू बस्ने चाहिँ कहाँ भन्दाखेरि यहाँ चाहिँ खाना खाने, अलिक पर गएर बस्ने हो कि हामीहरू। अनि त्यो भएर पहिला यहाँ चाहिँ खानासाना खान्छौँ अनि बल्ल उतापट्टि जान्छौँ। हेरौँ के कस्तो हुन्छ है। अब सुत्ने बेलामा बेडहरू कस्तो हुन्छ हेरौँ है। हाम्रो यात्रा चाहिँ बल्ल सुरु भइरहेको छ है, बल्ल सुरु भएको छ, अझै सकेको छैन नि त, बल्ल सुरु छ। अझ भोलिको दिन छ, पर्सिको दिन बाँकी नै छ, के कस्तो हुन्छ त्यहाँ त हेर्न बाँकी नै छ, के कस्तो कठिनाइहरू हेर्न बाँकी नै छ। अनि होप तपाईँहरू चाहिँ त्यो गाडी जलेको पनि राम्रोसँग हेर्नुभएको होला। त्यसरी गाडी साडी जल्दो रहेछ। अलिकति हजुरहरू पनि हिँड्ने बेलामा अलिकति सतर्क भएर हिँड्नको लागि आग्रह गर्दछु। अनि गाइस त्यही त हुन्छ, उता गएर नि फेरि हेर्नुपर्छ खानासाना यताको खाएको अलिअलि चटसट म खिचिदिन्छु है यिनीहरूको, हेरौँ के कस्तो हुन्छ। अनि त्यही त खानासाना पनि खाइयो, यताउति सबै भयो है। अनि हामीले चाहिँ आफ्नो आफ्नो बेडमा गएर बसिसकेको छौँ आजको लागि है। आजको लागि चाहिँ आफ्नो बेडमा चाहिँ बसेर हामी चाहिँ बस्नुको लागि चाहिँ रेडी छौँ। सबैजना आफ्नो टक्क लगाएर रुमहरू लिएर बसिसक्नु भएको छ। अब हामी यो रुममा चाहिँ के छ भन्दाखेरि म, आमा, ठुलो मम्मी अनि मम्मी बसेको छौँ। ऊ त्यतापट्टि आमा सुत्नु भएको छ, अनि यता चाहिँ म छु। अहिले चाहिँ
उहाँ सानोले हेरिहाल्छ र रघुले पठाउँछ भन्छ।
ल ठिक छ, त्यही त मैले हाले चाहिँ हेरिहाल्छु। अनि त्यही त गाइस, अनि आजलाई चाहिँ भिडियो यति नै गरौँ।
रघुले।
अब भोलि चाहिँ के कस्तो हुन्छ हेर्न चाहिँ नभुल्नु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। Thank you.